ताप्लेजुङको पाथिभरा मन्दिरमा 30 वर्ष अघि नै केबल कार बनाउने योजना अहिले किन विवादमा? पाथिभरा क्षेत्रमा जारी विवादको जरो खोज्दै जाँदा कोशी प्रदेश नामाङ्करणसँग पहिचानवादी समूहको विरोधको पृष्ठभूमि दृश्यमा देखा पर्छ। किनभने त्यो आन्दोलनका अगुवा नै यति बेला विभिन्न जिल्लाबाट ताप्लेजुङ गइरहेका छन्। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। ताप्लेजुङको पाथिभरा मन्दिर नेर केबल कार बनाउने योजना 3 दशक अघि नै बनेको थियो, जसलाई मूर्त रूप दिने तयारी थालिन साथ विवाद सुरु भएको छ। कोशी प्रदेश नामाङ्करणसँग विरोध जनाइरहेको पहिचानवादी समूहले यसलाई अगुवाई गरिरहेको छ। पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको विषयलाई लिएर गत शनिबार नो केबल कार पक्षधर र प्रहरीबीच झडप हुँदा 26 जना घाइते भए। घाइते हुनेमा प्रहरी निरीक्षक, सशस्त्र तथा नेपाल प्रहरी दुवैतर्फका जवानहरू घाइते छन्। झडपका क्रममा गोली लागेका 2 जना प्रदर्शनकारीको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। आन्दोलनकारीमाथि अति बल प्रयोग गरेको भनेर राज्य पक्षको चर्को आलोचना भइरहेको छ। तर विरोधी पक्षले गुलेली, मट्याङ्ग्रा लगायत घरेलु हतियार प्रयोग गरी आक्रमण गरेको सुरक्षाकर्मीको भनाइ छ। पाथिभरामा केबल कार निर्माण योजना सुरु भएदेखि नै विभिन्न समूहले नो केबल कार आन्दोलन गरिरहेका छन्। केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने पक्षमा समाज विवादित छ। विपक्षमा उभिएको समूह पहिचानको मुद्दा उठाउँदै केबल कार सुरु गर्दा पूजा विधि मासिने दावी गर्छ। निर्माणको माग गरिरहेको स्थानीयले भने तीर्थालु र भक्तजन मात्रै नभई आम पर्यटक र सर्वसाधारणको सहजताका लागि केबल कार बन्नुपर्ने जिकिर गर्छन्। उसले केबल कार भन्दा कुनै धर्म संस्कृति विशेषलाई नभई सबै धर्म र संस्कृतिका आस्थावानलाई फाइदा हुने प्रश्न गरेको छ। माथिल्लो फेदीमा रहेको कान्छीथानबाट धागो बाँधेर पाथिभरा पुग्ने परम्परा छ। केबल कार निर्माण भए यो परम्परा मेटिने नो केबल कार अभियान सञ्चालन गरिरहेको समूहको दावी छ। नो केबल कार आन्दोलनमा पहिचानवादी मोर्चा सामेल छ। प्रदेश 1लाई कोशी प्रदेश नामाङ्करण गरिएपछि मोर्चाले आन्दोलनमा सक्रियता बढाएको थियो। तर उक्त आन्दोलन सफल नभएपछि पछिल्लो समय मोर्चा पाथिभरा मुकुमलुङ क्षेत्रमा केन्द्रित छ। त्यसमा विगतमा लिम्बुवान किराँत लगायत प्रदेश माग्दै दल खोलेका कुमार लिङ्देन लगायत पक्षहरू सामेल भएका छन्। मुकुमलुङ क्षेत्रमा केबल कार निर्माण गर्दा किराँत समुदायको मुन्दुमी संस्कृति मेटिने आन्दोलनरत किराँत याक्थुङका चुलुङ्की महासचिव निरन्ती तुम्बाम्फे बताउँछिन्। मुन्दुमी संस्कृतिलाई जोगाउनका लागि पाथिभरा मुकुमलुङलाई प्राकृतिक अवस्थामै छाड्नुपर्ने उनको दावी छ। ताप्लेजुङ सदरमुकाम फुङलिङमा रहेको सुकेटार विमानस्थलसम्मको बाटो राम्रो छ। सुकेटार विमानस्थलबाट पाथिभरा पुग्ने तल्लो फेदी, जहाँ केबल कारको पहिलो स्टेसन बन्छ, सम्म पुग्ने बाटो भद्रगोल छ। वर्षौंसम्म बाटो नबनेका कारण तीर्थयात्रीले शास्ति भोग्नुपर्छ। पहिचान पक्षधरले केबल कार निर्माणको साटो तल्लो फेदीसम्म पुग्ने बाटो निर्माण गर्न आयोजक पक्षसँग माग गरेको छ। यद्यपि जातिवासी जनजाति समुदायभित्रकै कतिपय व्यक्ति भने स्थानीयसँग पर्याप्त संवाद गरेर अनि ताप्लेजुङको ग्रामीण खाँचो सम्बोधन गरेर पर्यावरणीय पाटो ध्यान दिन सके केबल कार बनाउनु हितकर नै हुने ठान्छन्। यसरी सोच्नेमा ताप्लेजुङका जिल्ला समन्वयन समितिका प्रमुख फुङलिङ बजारका मेयरदेखि कतिपय नागरिक अगुवाहरू पनि छन्। ताप्लेजुङ जिल्ला समन्वयन समितिका प्रमुख छिरिङ लामाले यो केबल कार आयोजनाबाट स्थानीय नागरिकले प्रत्यक्ष लाभ लिन सक्ने भन्दै स्थानीयसँग बृहत्तर परामर्श गर्दै अघि बढ्न सुझाव दिए। निरन्तर छलफल गरी सहमति जुटाएर काम थाल्न ढिला गर्न नहुने उनको भनाइ छ। फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले पाथिभरामा केबल कार निर्माण गर्दा समग्र ताप्लेजुङको विकास र स्थानीय सरोकारको हित हुन जाने भएकाले आफू निर्माण हुनुपर्ने पक्षमा उभिएको बताउँछन्। उनी ताप्लेजुङ दशकौंदेखि विकासकै पर्खाइमा रहेको जिल्ला भएकाले सरकारी, निजी तथा गैर सरकारी सबै पक्षलाई ताप्लेजुङको समग्र अवस्था उठाउनका लागि ध्यानाकर्षण गराउँछन्। मादेन लामो तयारीका साथ केबल कार निर्माण प्रक्रिया अघि बढेकाले यसलाई अघि बढाउन नसक्दा जिल्लाकै विकास प्रयास झन पछि धकलिने बताउँछन्। केही दिन अघि मादेनले सार्वजनिक रूपमा भनेका थिए, केबल कार बनाउन सकिन, कम्पनीलाई साथ दिन सकिन, अर्थात् कन्ट्र्याक्टवालालाई साथ दिन सकिन भने राजनीतिबाट सन्यास लिन्छु। व्यक्तिगत स्वार्थ र पुरानो सोच राखेर विकास निर्माणका काममा अवरोध गर्न नहुने उनको भनाइ थियो। देशका धेरै ठाउँमा पर्यटन पूर्वाधार निर्माण भइरहेको बेला हामीले मुलुककै प्रसिद्ध धार्मिक पर्यटकीय स्थलमा केबल कार बनाउने काममा बाधा खडा गर्यौँ भने हामी आफै पछि पर्नेछौँ। त्यसैले सबै पक्ष बसौँ, आफ्ना कुरा राखौँ र समझदारी बनाई निर्माणको काम थालौँ, उनको भनाइ छ। काङ्ग्रेस जिल्ला सभापति गजेन्द्र तम्याङ, नेकपा माओवादी केन्द्रका कोशी प्रदेश सदस्य बमबहादुर भट्टराई, फुङलिङ नगरपालिकाका उपप्रमुख भीमादेवी ओझा लगायतले पनि स्थानीयका माग र उनीहरूलाई सुझाव समेट्दै अघि बढ्न केबलकार निर्माण पक्षलाई सल्लाह दिएका छन्। सबैका भावनालाई समेटेर साझा सहमति बनाएर आयोजना निर्माणको काममा ढिला गर्न नहुने उनको भनाइ छ। माथि नै भनिसक्यो, पाथिभाराको केबलकार निर्माणले पछिल्लो समय गति लिए पनि चर्चा भने पुरानो हो। 2051-52 सालबाटै केबलकार निर्माणको प्रसङ्ग चलेको थियो। त्यसबेला विराटनगरका पूर्व मेयर ध्रुवनारायण श्रेष्ठले केबलकार निर्माणको अगुवाई गरेका थिए। उनकै अगुवाईमा 2072 सालमा पाथिभारा देवी दर्शन केबलकार प्रणाली दर्ता भएको थियो। उनीपछि यो कम्पनीमा ईश्वरी पौडेल सहितको टोलीले काम गर्ने तयारी गरेको थियो, तर त्यसबेला सफल हुन सकेन। त्यसपछि यति एयरलाइन्सका तत्कालीन सञ्चालक आङ छिरिङ शेर्पा जोडिए। शेर्पाको ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि लाक्पा सोनाम शेर्पासँग यो कम्पनीको अधिकतम सेयर गएको थियो। सोनाम शेर्पा आइएमई ग्रुपका मालिक चन्द्र ढकालका सेयर बेचेर कम्पनीबाट बाहिरिएका थिए। 3 दशक अघिदेखि चर्चा भएको केबल कारमा चन्द्र ढकालको प्रवेशपछि भने कामले गति लिएको छ। ढकालले पछिल्लो समय काठमाडौँ, पोखरा, मौलाकालिका लगायत क्षेत्रमा केबल कार बनाइरहेका छन्। ताप्लेजुङमा बनाउने योजना गरिएको यो केबल कारको प्रवेश बिन्दु 29 रोपनी निजी जग्गामा बन्छ। 2.75 किलोमिटर केबल कारको बाँकी जग्गा वन क्षेत्र हो। वन क्षेत्रमा पर्ने 4.97 हेक्टर जमिनमा रहेको 10,200 बढी रुख काटिएको पहिचान पक्षधर दावी गर्छन्। तर एमाले सचिव तथा ताप्लेजुङबाट निर्वाचित प्रतिनिधि सभा योगेश भट्टराई भने जम्मा 2112 रुख मात्रै कटान हुने वक्तव्य निकाल्दै दशौं हजार रुख काटिन लागेको प्रचारको खण्डन गरेका छन्। उनले आन्दोलन र विरोध लोकतान्त्रिक प्रक्रिया भए पनि त्यसलाई सभ्य शिष्ट बनाउन समेत आग्रह गरेका छन्। राज्यबाट अनुमति पाएपछि निर्माण कम्पनीले शिलान्यास गरेर काम थालेको छ। परिकल्पनाकार ध्रुवनारायण श्रेष्ठका अनुसार केबल कार बनाउनका लागि भन्दै सोनाम वाङ्गे पनि अमेरिकाबाट नेपाल आएका थिए, तर सकेनन्। पाथिभारा केबल कार निर्माणमा लागेका 3 जना अर्थात् आङ छिरिङ, वाङ्गे र पुष्पबहादुर बरुवालको मृत्यु भएको उनको भनाइ छ। केबल कारको पहिलो स्टेसनको जग्गा श्रेष्ठ नै कम्पनीलाई बिक्री गरेका थिए। मालपोत कार्यालय ताप्लेजुङको अभिलेख अनुसार पाथिभारा देवी दर्शन केबल कार प्रणालीको 29 रोपनी जग्गा पुष्पबहादुर बरुवाल र सुरेन्द्र कुमार गुरुङले बिक्री गरेका थिए। 90,000 रोपनीमा पनि बिक्री नहुने सो जग्गा 2077 साल अन्तिममा 26 करोड 10 लाख रुपैयाँमा बिक्री भएको थियो। यो जग्गा खरिद बिक्री गर्दा मालपोत कार्यालयमा पुँजीगत लाभ कर 1 करोड 30 लाख 37 हजार र रजिस्ट्रेसन दस्तुर 1 करोड 4 लाख 40 हजार रुपैयाँ बुझाइएको थियो। जग्गा बिक्रीका लागि आफूले पुष्पबहादुर बरुवाललाई वारेस दिएको श्रेष्ठको दावी छ। र अहिले यिनै प्रक्रिया पुरा गरेसँगै केबल कार निर्माणले गति पाइरहेको बेला आन्दोलन चर्किएको हो। यो यस्तो आन्दोलन हो जसको सिधा सम्बन्ध कोशी प्रदेश पुनः नामाङ्कन मागसँग जोडिन्छ। दलहरूबीच सहमति बन्न नसकेपछि पहिलो प्रदेश सभाले 1 नम्बर प्रदेशको नाम राख्न सकेन। दोस्रो प्रदेश सभामा काङ्ग्रेस र एमाले माओवादीबीच सहमति बनेसँगै 2079 फागुन 17 गते बैठकले कोशी नाम 2/3 बहुमतबाट अनुमोदन गरेको थियो। पर्याप्त छलफलबिना नामाकरण गरेको भन्दै साना जनजाति घटक तथा पहिचान पक्षधरले विरोध गरे। त्यसबेला सत्तारूढ रहेको माओवादी केन्द्र विपक्षमा आएपछि भने कोशी नाम पुनरावलोकनका पक्षमा अभिव्यक्ति दिन थाल्यो। पहिचानवादी दल र जातीय सङ्गठनले प्रदेश 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति गठन गरी आन्दोलन सुरु गरे। आन्दोलनका क्रममा 2079 चैत 5 गते घाइते भएका पदम लिम्बू लाजेहाङको 10 गते उपचारका क्रममा मृत्यु भयो। उनको मृत्युपछि पहिचान आन्दोलन थप चर्कियो। सरकारले माग सम्बोधन गर्न चासो नदिएपछि पहिचानवादी आन्दोलन सेलायो। आन्दोलन कमजोर भएपछि पहिचान पक्षधरले फेस सेभिङको रूपमा सरकारसँग 2080 माघ 16 गते 5 बुँदे सहमति गरेको थियो। गत मङ्सिरमा पुनः आन्दोलन घोषणा गरेको थियो। राजधानी विराटनगरमा आन्दोलन चलिरहेको बेला उता सुदूर पूर्वी पहाडमा व्यवसायी ढकालको समूहले केबल कार निर्माणका लागि काम सुरु गरेको थियो। विराटनगर लगायत मुख्य सहरमा प्रदेश नामाङ्कनको आन्दोलन कमजोर भएपछि सेलाएको पहिचानवादी मोर्चा त्यसपछि पाथिभारा क्षेत्रमा केन्द्रित हुन थाल्यो। फरक के छ भने कोशी नामाङ्कन विरुद्ध माग राज्य पक्षसँग जति जोडिन पुगेको छ, पाथिभारा क्षेत्रमा केबल कार विरुद्धको माग भने राज्यसँगै निजी व्यावसायिक प्रतिष्ठानतिर उनीहरूको लक्षित गर्न खोजेका छन्। केबल कार निर्माण गर्दा मौलिकता तथा परम्परा मेटिने जिकिर गर्दै युवाको टोली नै बनाएर गस्ती खटाउन थालियो। पहिचानको आन्दोलनको नाममा पाथिभारा लेख्न नहुने र मुकुमलुम मात्रै लेख्नुपर्ने आवाज पनि उठ्यो।
उनीहरूले पाथिभाराको इतिहास खासै लामो नभएको दावी समेत गर्ने गरेका छन्, जसलाई हिन्दू आस्थावानले निको मानेका छैनन्। केबल कारको विरोधका लागि बलु डाँडामा पहिचान पक्षधरको सेल्टर छ। यो सेल्टरमा बसेर युवाले केबल कारका लागि आउनेलाई अवरोध गर्न थालेका छन्। सेल्टरमा पहिचानवादी मोर्चाले आफूसँग जोडिएका अन्य क्षेत्र र जिल्लाका युवालाई पालैपालो खटाउँछन्, जसको पुष्टि शनिबारको घटनाले पनि गर्छ। घटनामा गम्भीर घाइते 3 जना स्थानीय होइनन्, पाँचथर, तेह्रथुम र मोरङका छन्। पहिचानवादी मोर्चाले घोषणा गरेको आन्दोलनका लागि सो क्षेत्रमा लगेका हुन्। पहिचानवादी मोर्चाले मुकुमलुम आन्दोलनलाई प्रदेशको नामसँग पनि जोडेको छ। यो आन्दोलन सफल भए प्रदेश नामाङ्कनको आन्दोलनलाई बल पुग्ने उनीहरूको बुझाइ छ। आन्दोलनरत मोर्चाका नेता तथा किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम एकतेन प्रदेश नामाङ्कन र मुकुमलुङको आन्दोलन फरक भएको बताउँछन्। मुकुङलुङ बचाउ आन्दोलन हाम्रो पहिचान र संस्कृति रक्षाको आन्दोलन हो, उनी भन्छन्। नाम समग्र प्रदेशको आन्दोलन हो, यो प्रदेशभित्रको एउटा सामाजिक, सांस्कृतिक र ऐतिहासिक क्षेत्रसँग जोडिएको आन्दोलन हो। मुकुमलुङको नो केबलकार आन्दोलन सफल भएपछि प्रदेशको आन्दोलनलाई सकारात्मक प्रभाव पर्ने उनको भनाइ छ। उनले मुकुमलुङ क्षेत्रको समस्या समाधानका एकमात्र शर्त केबलकार निर्माणको निर्णय खारेजी भएको बताए। केबलकार निर्माणको निर्णय खारेजीको मागसहित मोर्चाले ताप्लेजुङ बन्द आह्वान गरेको छ। बन्द फिर्ताका लागि पनि निर्माणको निर्णय खारेज हुनुपर्ने तर्क गर्छन्। पाथिभारा दर्शन गरेर फर्कन पैदल यात्रा गर्नुपर्छ। केबलकार निर्माण भए एक दिनको बाटो 10 मिनटमा छोटिनेछ। प्रस्तावित केबल कारले प्रति घण्टा 1000 जना तीर्थयात्री बोक्न सक्छ। केबल कार निर्माणका लागि 3 अर्ब लागत अनुमान छ। काम सुरु भए 1.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी हिमालय कन्स्ट्रक्सनले ठेक्का लिएको छ। फुङलिङ नगरपालिका 11मा रहेको काफ्लेपाटीबाट पाथिभारा मन्दिर परिसरभन्दा करिब 700 मिटर तलसम्म केबल कार निर्माण हुनेछ। केबल कारको दूरी 2.75 किलोमिटर हुनेछ। केबल कारका 13वटा खम्बामा 38वटा गोन्जोलाज केबल कारको बसेर यात्रा गर्ने बक्स प्रस्ताव गरिएको छ। निर्माणपछि 75 वर्ष माथिका ज्येष्ठ नागरिक र 3 फिट मुनिका बालबालिकाले निशुल्क यात्रा गर्न पाउनेछन्। निर्माण कम्पनीले ताप्लेजुङको फेदीमा रिसोर्ट सञ्चालन नगर्ने र प्रस्थान बिन्दुमा भने रिसोर्ट रहने जनाएको छ। पाथिभारामा दर्शनका लागि अहिले वार्षिक 5 लाख हाराहारी पर्यटक पुग्छन्। केबल कार निर्माण भएपछि यो सङ्ख्या दोब्बर हुने निर्माण पक्षको दावी छ। केबल कारमा स्थानीयलाई रोजगारी दिने कम्पनीले जनाएको छ। केबल कार बनेपछि ताप्लेजुङको फुङलिङ मात्रै होइन, पाँचथर फिदिमसम्मको व्यापार फस्ट्याउने दावी पनि निर्माण पक्षले गरेको छ। निर्माण पक्षले स्थानीयको रोजगारी, विभिन्न सुविधा सहुलियत लगायत अहिले नै घोषणा गरेर आश्वस्त गराउनु पर्ने माग जनप्रतिनिधिले गरेका छन्। ताप्लेजुङका सांसद योगेश भट्टराईले युवालाई रोजगारी, वृद्ध बालबालिकालाई निशुल्क अनि ताप्लेजुङवासीलाई 50% छुट दिन माग गरेका छन्। उनले तनावलाई शान्तिपूर्ण समाधान खोज्न राज्य र आन्दोलनकारी दुवै पक्षलाई आह्वान गरेका छन्।